95% भ्रष्टाचार हटाउने भनेको देखेँ मैले, तर 100% हटाउन हजुर मिल्दैन। हजुर
हरेक वार्डमा एउटा सिभिल इन्जिनियरलाई जब दिन सकिन्छ। नेपालमा यो भर्टिकल फार्मिङको कन्सेप्टले 8000 देखि 10,000 सिभिल इन्जिनियरको लागि नयाँ जब क्रिएट हुन्छ।
तपाईँ नरुनु, केही हुँदैन।
पीडा छ नि, दुःख छ नि।
हरेक वार्डमा एउटा सिभिल इन्जिनियरलाई जब दिन सकिन्छ। नेपालमा यो भर्टिकल फार्मिङको कन्सेप्टले 8000 देखि 10,000 सिभिल इन्जिनियरको लागि नयाँ जब क्रिएट हुन्छ।
तपाईँ बिमारी पर्दा उपचार गर्नको लागि तपाईँसँग पैसा छैन, तपाईँको घर परिवारले निकाल्न सकेन, तपाईँलाई आफन्तले दिएन। बिमारी परेपछि हेर्ने भने तपाईँलाई हस्पिटलमा उपचार नगरी पैसा छ भने तपाईँ बाँच्नुहुन्छ भने, अब पैसा छैन भने के गर्ने त ल भन्नुहोस् त।
के हुन्छ, भर्टिकल फार्मिङको प्रोग्राम हामीले लिएर आएका छौँ।
शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क,
त्यो 1000 अर्ब रुपियाँ नेपाल सरकारले 500-600 एमबिएलाई जागिर दिएर वर्क विदिन वाकिङ डिस्टान्सको पुरै स्ट्रक्चर बनाएर एक वर्षमा काठमाडौँ भ्यालीमा भएको सबै जबलाई घरको छेउमा राख्न सार्न मिल्छ। चाहे त्यो शिक्षा होस्, चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो कुनै अरू सेक्टरको होस्, रेस्टुरेन्ट होस्, सबै जबलाई घरको नजिकमा राख्न मिल्छ। त्यो भएको बेलामा काठमाडौँ भ्यालीको ट्राफिक 90% अन्त हुन्छ र ट्राफिक हटेपछि हावा आफसे आफ सफा हुन्छ। यो सेकेन्ड लाइनमा केही क्वेसन छ भने प्लिज भन्नुहोस्। 3 वर्षमा 50 लाख जागिर कसरी थप्ने? त्यसपछि के हुन्छ, भर्टिकल फार्मिङको प्रोग्राम हामीले लिएर आएका छौँ। तराईको नदीहरूको छेउमा 10 तल्ले, 20 तल्ले, 25 तल्ले, 1 लाख, 2 लाख, 20 लाख, 50 लाख भर्टिकल फार्मिङ जति चाहे त्यति बनाउन सकिन्छ। हरेक वार्डमा एउटा सिभिल इन्जिनियरलाई जब दिन सकिन्छ। नेपालमा यो भर्टिकल फार्मिङको कन्सेप्टले 8000 देखि 10,000 सिभिल इन्जिनियरको लागि नयाँ जब क्रिएट हुन्छ। त्यो जब क्रिएट गर्नलाई नेपाल सरकारलाई 2000 अर्ब रुपियाँ चाहिन्छ मिनिमम। त्यो 2000 कहाँबाट ल्याउने मैले अघि नै भनिसकेँ, 8000 अर्ब हामी सरकारले कहाँबाट ल्याउने दिइरहेको छौँ पैसा, बाटो हामीले देखाइसकेका छौँ। त्यो आउने बित्तिकै नेपालमा जब भर्टिकल फार्मिङको स्ट्रक्चर आउँछ, त्यसपछि तराई क्षेत्रमा, पहाडी क्षेत्रमा, नदीको छेउमा जहाँ भए पनि सरकारले जहाँ चाह्यो त्यहाँ भर्टिकल फार्मिङमा, एउटा भर्टिकल फार्मिङमा चाहिँ 2 देखि 3 जनालाई, 1 देखि 2 जनालाई जागिर दिन सकिन्छ मजाले। तपाईँलाई जतिवटा खोल्नु छ त्यतिवटा खोल्न सकिन्छ। नेपालमा ठाउँको कमी छैन, रिसोर्सेसको कमी छैन, विदेशबाट केही मगाउनु पर्दैन, जे पनि चाहियो नेपालमै हुन्छ। र 50 लाखदेखि लिएर 60 लाखदेखि लिएर 1 करोड नेपालीलाई जब दिन सकिन्छ। र विदेशमा जति नेपाली छ तिनीहरू सबैजनालाई फर्काउन सकिन्छ। विदेशबाट नेपालीहरू फर्किनुको लागि सबभन्दा पहिला नेपालको 1 रुपियाँ र कतारको 1 रुपियाँ बराबर हुनु पर्यो। भएन भने कोही पनि फर्केर आउँदैन, किनभने नेपालमा स्यालेरी 15,000 छ, कतारमा 80,000को छ। यहाँ 15,000को स्यालेरीमा काम गर्न 40 लाख मान्छे बिहारबाट आएको छ। किन? किनभने त्यो 40 लाख काम नेपाली युवाले छोडिदिएर विदेशमा काम गर्न 80,000को स्यालेरी लिन गएको छ। हामीले के रोडम्याप लिएर आएको छौँ भन्दाखेरि जब नेपालमा क्यासलेस भइसक्छ त्यसपछि नेपाली नेता र व्यापारीहरूले विदेशमा लगानी गर्न बन्द हुन्छ। नेपालमा डलरको डिमान्ड गर्ने, क्रिएट गर्ने 5-6 वटा सेक्टर छ, बुझिराख्नु है। नेपाली नेता र नेपाली व्यापारीले विदेशमा इन्भेस्ट गर्छ र नाफा त्यहाँबाट फर्काएर कहिले पनि ल्याउँदैन, विदेशमै लगानी गरेर विदेशमै छोराछोरीलाई राखेर विदेशमै छोडिदिन्छ। यसले हामीलाई डलरको डिमान्ड धेरै क्रिएट गर्छ। सुन चाँदीको इम्पोर्ट, तेलको इम्पोर्ट, कार मोटरसाइकलको इम्पोर्ट, यो सब भएपछि डलरको डिमान्ड धेरै हुन्छ नेपालमा। र विदेश पढ्न जानु यो पनि धेरै ठुलो डिमान्ड छ। यो सबै कुरोको हामीले नेपालमा शिक्षा निःशुल्क गरिदियो, वर्क विदिन वाकिङ डिस्टान्स आइसकेपछि पेट्रोलको खपत कम हुन्छ। हामीले इलेक्ट्रिक कारमा, इलेक्ट्रिक भेहिकललाई पब्लिक ट्रान्सपोर्टको सिस्टम धेरै बनाइदिन्छौँ, त्यसले गर्दा पब्लिकलाई सबै सपोर्ट हुन्छ। एग्रिकल्चर इम्पोर्ट हाम्रो जिरो हुन्छ। हामीले नेपालको तराईमा धेरै जब क्रिएट गर्छौँ, पहाडमा पनि जब क्रिएट गर्न सकिन्छ। एग्रिकल्चर इम्पोर्ट हाम्रो जिरो हुन्छ।
यसमा वाद विवाद गर्नुपर्ने कुरा मैले केही पनि देखिनँ। यो समाजले, यो राष्ट्रले, यो देशले म डाक्टर बन्छु भनेर हिँडेको मान्छे थिएँ। 66 सालमा 62% ल्याएर साइन्स पढ्यो भने डाक्टर हुन पाउँछु भनेर काठमाडौँ हिँडेको मान्छे, तर पैसाको अभावले डाक्टर बन्न नपाएको पीडाले म छटपटिँदै आज आफ्ना कुराहरू राखिराखेको छु। शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क। आज हामीले 80% अथवा के के डिस्टिङसन पहिला पहिला भन्थे, अहिले ए प्लस बी प्लस हुन्छ। हाम्रो दिमागको भ्यालु छैन, त्यसमा पैसा छैन भने हामी डाक्टर बन्न नपाउने, पाइलट बन्न नपाउने, इन्जिनियर बन्न नपाउने अथवा न्यायाधीश बन्न नपाउने, वकिल बन्न नपाउने, पैसा नहुने। त्यसैले यो कल्कीजम रिसर्च सेन्टरले चलाएको यो अभियानलाई चाहिँ मैले पुनः समर्थन गर्नको लागि 2 मिनट यहाँ एउटा कुराकानी गर्न लागिराखेको छु। मलाई चाहिँ एकदमै यो मेरो समस्या भनौँ अथवा म पीडाबाट गुज्री, म डाक्टर बन्न पाइनँ, तर अब अरू डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ। 1 रुपियाँ पैसा नहुँदा पनि एउटा व्यक्तिले सिप त सिक्न पाउनु पर्यो नि, एउटा शिक्षा त लिन पाउनु पर्यो नि। तर यो देशमा करोडौँ करोडौँ लगानी गर्नुपर्छ। करोड नभएका विद्यार्थीको दिमाग चाहिँ तुइयो खेर गयो त।
त्यसैले हामीले यसमा विवाद गर्न पर्ने कुरा मैले देखिनँ हजुर। मलाई यो देखेर खुसी पनि लाग्यो। अनि स्वास्थ्यको कुरा, स्वास्थ्य निशुल्क भन्दै गर्दा यो स्वास्थ्य निशुल्क हुनुपर्छ। आज लाखौँ मान्छे, हजारौँ मान्छे हाम्रै आँखाले, मेरै आँखाले पैसा नभएर मरेको छ। उनीहरूले उपचार नपाउने, उनीहरूसँग पैसा छैन भने यो राज्यले उपचारै नदिने, 1 लाख 2 लाख दिन्छ क्यान्सर बिमारी भएकोलाई, उनलाई उपचार, त्यो बिमारीलाई उपचार गर्नको लागि करोडौँ चाहिन्छ, तालपरे पचासौँ लाख चाहिन्छ। डाक्टर पनि छ, हस्पिटल पनि छ, तर बिमारीसँग पैसा नभएको कारण बिमारीहरू मर्नु परेको छ अकालमा। अब स्वास्थ्य निशुल्क हुन्छ यो कल्कीजम रिसर्च सेन्टरबाट भन्दै गर्दा हामीले यसमा के विवाद गर्ने? यो नेपाली जनताको लागि फाइदा छ र यो राष्ट्रले राज्य शासन सत्ता चलाउनेहरूले गर्न पर्थ्यो, यो सुविधा ल्याउन सक्नु पर्थ्यो। हामी पनि त्यसकै लागि लडिरहेको छौँ। पत्रकार बनेर कसले राम्रो काम गर्छ भनेर हेर्दै हिँडेर हिँड्दै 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 गर्दा 2-4 वर्षमा बल्ल यो कल्कीजमको उद्देश्यलाई भेटाएका छौँ। अनि अर्को कुरो कानुनी सेवा भन्ने कुरा छ। अनि काठमाडौँको हावापानी स्वस्थ हुन्छ भन्दै गर्दा यी कुरालाई हामीले विवाद गर्ने, अब नबुझ्ने। तपाईँ हामीले मात्र होइन, सम्पूर्ण नेपाली जनताले त्यो राज्य शासन सत्ता चलाउनेले पनि बुझ्नुपर्छ। किनकि स्वस्थ हावा, स्वस्थ अक्सिजन खाना हामीले नखाने। आज 50 वर्षमा मान्छे बुढो हुन लागिसक्यो, 50 वर्ष हुने बित्तिकै यो छाला साला चाउरी। अनि अर्को कुरो के हो भने तपाईँको चुरोट खान हुन्न, चुरोट खायो भने क्यान्सर हुन्छ, त्यो चुरोटको धुवाले असर गर्छ भन्दै गर्दा सहरमा हामी बाइक चलाएर गाडी चलाएर गुड्दाखेरि यताउति हिँड्दाखेरि त्यो गाडीको कालो मुस्लो धुवा खाँदाखेरि हामीलाई क्यान्सर नहोला भन्न सकिन्न। त्यसैले यो कुरा पनि एकदमै राम्रो छ। अनि अर्को कुरो दाइजो प्रथा भनेको छ। दाइजो प्रथाको कारण यो देशमा कतिजनाले ज्यान गुमाएका छन् भन्नुहोस् त। तर मैले के भन्न चाहेँ भने यो कल्कीजमको उद्देश्यहरू हामी नेपाली जनताको लागि नै फाइदा हो। यी कार्यहरूलाई राजा, नेता, सरकार नभने पनि यो कार्य चाहिँ अगाडि नै बढाउनु पर्छ भन्ने मैले चाहना व्यक्त गर्न चाहेँ।
नरुनु नरुनु, तपाईँ नरुनु, केही हुँदैन।
पीडा छ नि, दुःख छ नि, यी कुराहरू नेपाली जनतालाई दिउँ भनेर हामीले नसके पनि आवाज त उठाउँदै अगाडि बढेको थियौँ नि। तर यहाँ आज आएर यो कल्कीजमको उद्देश्यहरू सुन्दा मन भक्कानो आएपछि रुन मन लाग्छ। तर अब रोएर मात्र होइन, हामी पछि हटेर होइन पनि डटेर अगाडि बढ्नुपर्छ भन्ने तरिकाले मैले यो माइक्रोफोन उहाँ जय सरसँग लिएर आफ्नो कुराकानी राखेँ। अरू बाँकी कुराकानीहरू भनेको यहाँ सबै कुराहरू छ नि।
तपाईँको बाँसुरी तन्त्रसँग यो मिल्दोजुल्दो भएर तपाईँ त्यहाँ जानुभएको के अलिक क्लियर गरिदिनुहोस्।
तपाईँ स्वस्थ हावा नखाने, तपाईँ बिमारी पर्दा उपचार गर्नको लागि तपाईँसँग पैसा छैन, तपाईँको घर परिवारले निकाल्न सकेन, तपाईँलाई आफन्तले दिएन, बिमारी परेपछि हेप्यो भने तपाईँलाई हस्पिटलमा उपचार नगरी पैसा छ भने तपाईँ बाँच्नुहुन्छ भने, अब पैसा छैन भने के गर्ने त ल भन्नुहोस् त।
खाने।
यहाँ तन्त्र सन्त्र मन्त्रको कुरा पनि भएन। के हो त हामी नेपाली जनताको लागि के छ भन्ने कुराहरू हामीले बुझ्न पर्यो के। त्यही कुरा हो मेरो चाहिँ सर।
आजदेखि बाँसुरी तन्त्र त्यागेर चाहिँ कल्कीजममा लाग्ने हो।
हजुर,
बाँसुरी तन्त्र त्यागेर कल्कीजममा लाग्ने।
ज्ञानतन्त्र।
ज्ञानतन्त्र।
राम्रो कुरोलाई हामीले फलो गर्नुपर्छ। मैले जहिले पनि देश र जनताको भविष्यको लागि आफ्ना कुराहरू राखिरहेको छु। मलाई अलिकति चित्त नबुझाइ चाहिँ त्यहाँ 95% भ्रष्टाचार हटाउने भनेको देखेँ मैले, तर 100% नै हटाउनु हजुर मिल्दैन सर।
हाम्रो रिसर्च सेन्टरको पर्सनल भ्यू बुझ्नुहुन्छ भने हामी बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्दैनौँ। देशको प्रधानमन्त्री अर्थशास्त्री हुनुपर्छ, इन्जिनियर हुनु हुँदैन। त्यो भनेको ज्ञानतन्त्र हो।
बालेनलाई नमान्ने तपाईँ?
हामी ज्ञानतन्त्रलाई मान्छौँ, कानुनको शासन मान्छौँ, विधिको शासन मान्छौँ हामी। तपाईँले बुझ्नुपर्छ, हामी विधिको शासन, जनताले बालेन खोज्यो भने बालेन नै आउँछ। हामी कसैको विरोध गर्न आएको होइन, फेरि बुझ्नु है
त्यसो भए तपाईँको कुरालाई नै मान्ने हो भने
मेरो कुरा भने विधिको शासन, फेरि बोल्नुहोस् है,
ठिक छ। अहिले तपाईँको कुरा तपाईँले बालेनलाई भन्दा अर्थशास्त्री हुनुपर्छ भनेर भन्दै गर्दा यो कुरा पनि तपाईँहरूले भुल्नु भएन कि कुलमान घिसिङ पनि एक सफल इन्जिनियर हुन् र उनले आफ्नो काम राम्रोसँग गरेर देखाइसकेका छ।
त्यो विधिको शासनले भन्छ, म भन्दिनँ। म त्यो
यस्तो अवस्थामा तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ अर्थशास्त्रीले मात्रै देश चलाउन सक्छ भनेर?
फेरि म भन्छु तपाईँले, देशमा दुईटा काम हुन्छ, देश चलाउने र देश बनाउने दुईवटा काम हुन्छ। चलाउनु भनेको पैसाको सिस्टम पुरै देशमा कन्ट्रोल गर्नु, यसलाई भन्छ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स। जबसम्म मान्छेलाई माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स थाहा छैन त्यो मान्छेले देश चलाउन सक्दैन।
तीनटामा विशेष गरेर निजीकरण हुँदैन, अर्को चारवटामा र गोल्डमा अलिकति निजीकरण भए पनि केही समयलाई गर्न सकिन्छ। तर शिक्षा, स्वास्थ्य र कानुन सेवा र ब्याङ्किङमा आजैदेखि हामीले के गर्न सक्छौँ भने पूर्ण रूपमा निशुल्क गर्न सक्छौँ र प्राइभेटाइजेसन, निजीकरणलाई हामी हटाउन सक्छौँ। यो हाम्रो दोस्रो एजेन्डा हो। र तेस्रो एजेन्डा हाम्रो के हो भने नेपालको जुन मुद्राको अवमूल्यन भइरहेको छ, यहाँहरूले हेर्नुभयो होला अहिले नेपाली एक रुपैयाँ अब भनौँ न 130 40 50 दियो भने हामीसँग एक डलर आउँछ। 1 रुपैयाँ 60 पैसा दियौँ भने बल्ल हामीलाई भारतीय 1 रुपैयाँ आउँछ। यो किन भएको हो? यो किन भएको हो भन्दा हाम्रो देशमा धेरै एक्सपोर्ट गर्ने वस्तुहरू छैन र त्यो एक्सपोर्ट गर्ने वस्तुहरू कसरी क्रिएट गर्न सकिन्छ भने जब हाम्रो देशमा गोल्डको रिजर्भ बढ्छ त्यसपछि विदेशी जुन लगानीकर्ताहरू हुन् उहाँहरूलाई के हुन्छ भने नेपालमा हाम्रो पैसा डुब्ने सम्भावना छैन, त्यसकारण लगानी गरौँ। र यहाँ तपाईको ठुल्ठुला मोबाइल कम्पनीहरू आउन सक्छ। यदि नेपाल सरकारको ढुक्टीमा गोल्डको बढीभन्दा बढी स्टक भयो भने आज यहाँहरूले हेर्नुभयो होला स्विजरल्यान्डको अवस्था। स्विजरल्यान्डमा के छ? सानो देश हो, 50 लाख जनसङ्ख्या छ, तर त्यहाँ तपाईको के छ भन्दाखेरि विश्वको 10वटा धेरै गोल्ड रिजर्भ भएको देशहरूमध्ये स्विजरल्यान्ड पनि एउटा हो, जसको कारणले त्यहाँ मान्छेहरूले लगानी गर्न चाहन्छ, किनभने स्विजरल्यान्डमा मेरो पैसा डुब्दैन, यदि सरकार डुब्ने अवस्था भयो भने गोल्डमा पेमेन्ट गर्छ, गोल्ड एक्सेप्टेबल मनी हो, संसारभरि जुन देशले पनि गोल्ड एक्सेप्ट गर्छ। त्यस कारणले हामीले के भनेका छौँ भने गोल्डलाई डिप्राइभेटाइजेसन गर्ने, थोरै गोल्ड कन्जम्पसनको लागि उपभोगको लागि दिने, बढीभन्दा बढी गोल्ड नेपाल सरकारमा ल्याउने, त्यसबाट लगानीको वातावरण क्रिएट गर्ने, विदेशी इन्भेस्टरहरूलाई नेपालमा ल्याउने र आउने आगामी 5 वर्षमा यो हामी गर्दैौँ भने प्रशस्त मात्रामा हामी एक्सपोर्ट गर्न सक्छौँ। र त्यस्तै एग्रिकल्चर सेक्टरमा हामीले भर्टिकल फार्मिङको कन्सेप्ट अगाडि बढाएका छौँ। त्यो भर्टिकल फार्मिङको माध्यमबाट पनि हामीले प्रशस्त एक्सपोर्ट गर्न सक्छौँ र त्यो एक्सपोर्ट भयो भने हाम्रो योजना के छ भने आउने 5 वर्षमा नेपाली 1 रुपैयाँलाई भारतीय 25 रुपैयाँ बराबर बनाउने र त्यसबाट त्यो भयो भने के हुन सक्छ? यहाँहरूलाई लागेको होला, अहिले यहाँहरू कतिजना हाँसिराख्नु भएको छ, मैले बुझिराखेको छु। आज नेपालको 130 रुपैयाँ अमेरिकाको 1 डलर हो भनेर मान्ने कि नमान्ने? हामीले 130 रुपैयाँ दियौँ भने 1 डलर किन्न सकिन्छ भने मान्ने कि नमान्ने? मान्ने। त्यो कुनै दिन उनीहरूले मेहनत गरेर एक्सपोर्ट गरेर भएको हो नि। जब नेपाली 130 रुपैयाँ अमेरिका 1 डलर हुन सक्छ, भारतीय 1 रुपैयाँ नेपालको 1 रुपैयाँ 60 पैसा हुन सक्छ, युरो अझ धेरै हुन सक्छ भने नेपालको 1 रुपैयाँ भारतीय 25 रुपैयाँ हुन सक्दैन भने एजम्पसन लिनु गलत हो।
जब नेपालमा प्राइभेट बैंकहरु सरकारीकरण हुन्छ त्यसपछि नेपाल सरकारको बैंकमा र क्यासलेस हुन्छ, त्यसपछि नेपाल सरकारको बैंकमा 8000 अर्ब रुपियाँ आउँछ है, बुझिराख्नुहोस्। नेपालमा जम्मा अहिले 8000 अर्ब रुपियाँ छ। त्यो 8000 अर्ब मध्ये 7700 अर्ब प्राइभेट बैंकमा र तपाईको हाम्रो र नेताको घरमा क्यास छ। नेपाल सरकारसँग 3300 अर्ब मात्रै छ। त्यो हाम्रो रोडम्याप के छ भने प्राइभेट बैंक बन्द गरेर क्यासलेस गरेर 8000 अर्ब नेपाल सरकारको बैंकमा ल्याउने, त्यसपछि डिपोजिटमा ब्याज दर हामी जिरो गरिदिन्छौँ। ब्याज दर जुनै जिरो हुने बित्तिकै 5000 अर्ब सरकारले ब्याजमा बाहिर फाल्यो भने त्यहाँबाट वर्षको 500 अर्ब कमाउन सक्नुहुन्छ ब्याजबाट मात्रै। त्यो 500 अर्बले नेपालमा स्वास्थ्य, शिक्षा र कानुनलाई निशुल्क गर्न सकिन्छ।